कोरोना भाइरस कोभिड-19 का कारण मुलुकमा लकडाउन भएको करिब एक महिना हुन लागिसकेको छ। यो अवस्थासम्म आइपुग्दाखेरि सबैको चासो अहिले बनेको विषय भनेको राहतको विषय। मानिसहरूले खान पाउनुपर्छ, बाँच्न पाउनुपर्छ, राहत पाउनुपर्छ। जसले खान पाउँदैनन् अर्थात् जसले खानका लागि समस्या भएका छन् उनीहरूलाई अवश्य पनि राहत चाहिन्छ भन्ने कुरा सबैको एकमत छ। यो बीचमा कीर्तिपुर नगरपालिकाले पहिलो चरणको राहत वितरण कार्यक्रम सम्पन्न गरिसकेको अवस्था छ भने अब दोस्रो चरणको राहतको तयारी गरिरहेको छ। कीर्तिपुर नगरपालिकाले दोस्रो चरणको राहत कसरी दिँदैछ त, क कसलाई दिँदैछ त, यो विषयमा पत्रकार सम्मेलन गरेर औपचारिक रूपमा जानकारी गराएको छ। र आज तपाईलाई पत्रकार सम्मेलनमा कीर्तिपुर नगरपालिकाका मेयर र उपमेयरले राहत वितरण सम्बन्धी र अन्य सम्बन्धी राखेका कुराहरू जस्ताको तस्तै राख्दैछौँ। कीर्ति अनलाइनको माध्यमबाट हेर्नुहोला।
दोस्रो चरणको चाहिँ नि हाम्रो राहत वितरण कार्यक्रम कहिलेदेखि सुरु गर्ने भन्ने कुरामा पनि हामी छलफल गरेका थियौँ र यही अनुरूप चाहिँ हाम्रो यो वडाहरूमा सर्वपक्षीय बैठकहरू राखेर चाहिँ यो 8 गतेसम्ममा, वैशाख 8 गतेसम्ममा चाहिँ नगरपालिकामा तथ्याङ्कहरू पठाइसक्नुपर्ने भनेर हामी वडा अध्यक्षज्यूहरूसँग बसेर कार्यपालिकाको बैठकमा छलफल भएको छ। र अब यो दोस्रो चरणको राहत वितरण गर्दाखेरि चाहिँ केही मापदण्डहरू चाहिँ अवलम्बन गर्नुपर्ने भन्ने पनि हामीले चाहिँ बुझाइरहेको छ। र यसमा चाहिँ पहिलो चरणको राहत वितरण सकिसकेपछि हामी सर्वपक्षीय रूपमा नगरपालिकामा बैठक पनि बसेका थियौँ र बैठक बसेपछि त्यसको निष्कर्ष के निस्क्यो भने सर्वपक्षीयबाट अनुगमन गरिएको थियो, हामी गएका थियौँ र जाँदाखेरि हामीले महसुस गरेको त्यहाँ वितरण गरेकै सामानहरू जुन तेल थियो, त्यसै गरी चाहिँ चिनी भयो, साबुन, नुन, दाल, चामल हामीले वितरण गरेका थियौँ। त्यसमा चाहिँ नि बरु चामल दाल चाहिँ नि अलिकति ऊ हुने गरी दिएर तेल चाहिँ नि तेल दिने, तर यो नुन र तपाईँको चाहिँ चिनीको चाहिँ अत्यावश्यक होइन कि, चिनी साबुन चाहिँ अलिकति अत्यावश्यक होइन कि, त्यसमा केही सोच्ने कि भन्ने कुराहरूमा पनि छलफल चाहिँ भएको थियो। र अब दोस्रो चरणको राहत वितरण गर्दा केही मापदण्डहरू पनि अवलम्बन गर्ने भन्ने गरी चाहिँ निर्णय पनि भएको छ। र त्यसमा चाहिँ अब चामलको हकमा चाहिँ प्रति व्यक्ति एकजनाको लागि चाहिँ 3 केजी चामल भनेका छौँ हामीले। त्यसै गरी दाल 1देखि 3 जनासम्मको परिवारलाई चाहिँ आधा केजी र 4 जनादेखि माथिकोलाई चाहिँ 1 केजी भनेको छ भने तेलको हकमा 1देखि 3 जनासम्मको लागि आधा लिटर र 4 जनाभन्दा बढीको लागि चाहिँ 1 लिटर तेल उपलब्ध गराउने भनिएको छ। र पहिलो चरणमा उपलब्ध गराएको नुन, चिनी र साबुन चाहिँ दोस्रो चरणमा उपलब्ध नगराउने कि भन्ने चाहिँ छलफल भएको छ, नगराउने चाहिँ निर्णय भएको छ, त्यो खालको निर्णय भएको छ। त्यसै गरी अब कीर्तिपुर नगरपालिकाको आकस्मिक कोषमा चाहिँ केही व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ सहयोग पनि गर्नुभएको छ। यो कुराहरू चाहिँ हामी साउटियाको आधारमा मैले दिएको छु र सहयोग गर्नुहुने जुन सहयोगी मनहरू छन् उहाँहरूलाई हामीले धन्यवाद पनि दिएका छौँ र यसमा सहयोग हुने काम चाहिँ भइराखेको छ। त्यसै गरी हालसम्म हाम्रो कीर्तिपुर नगरपालिकामा चाहिँ जिन्सी पनि सहयोगको लागि हामीले आकस्मिक कोष स्थापना गरेका थियौँ र त्यो सँगसँगै हामीले जिन्सी सहयोग गर्नेको लागि पनि विपद व्यवस्थापन शाखामा सम्पर्क गर्नुहोला भनेर पनि आह्वान गरेका थियौँ र त्यो अनुरूप हामीलाई जिन्सी पनि सपोर्ट भएको छ र जिन्सी सपोर्ट गर्नुभएको पनि हामीले यो यहाँ पत्रकारज्यूहरूको आधारमा छ।
हामीले यो चाहिँ उपलब्ध गराउने काम पनि गराएका छौँ। अहिलेसम्म भत्ता सहयोगहरू चाहिँ यहाँ उपलब्ध गराउने काम चाहिँ हामीले गराएका छौँ। र त्यसै गरी नगरपालिकामा जुन किसिमको अब यो बसोबास गर्ने, यो कोठा भाडामा लिएर पढ्न अध्ययनको लागि बसोबास गर्नेहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ हामीले यो अनलाइन फर्म भराउने काम चाहिँ गराएका थियौँ। र अनलाइन फर्म भराउँदाखेरि चाहिँ हाम्रो चाहिँ जुन किसिमको चाहिँ यो 459 जना विद्यार्थीहरूले चाहिँ अनलाइन फर्म भर्नु भएको थियो र अहिले 141 जना चाहिँ थप विभिन्न माध्यमबाट राहत माग गर्नेहरू समेतलाई चाहिँ हामीले राहत वितरण गर्ने गरी चाहिँ हिजोदेखि सुरु गरिसकेका छौँ। अनलाइन फर्म भर्नेहरूको लागि पनि हामीले राहत वितरण गर्ने काम चाहिँ गराइराखेको छ भने अब यो हामीले कोरोना भाइरसको महामारीको रोकथाम, नियन्त्रण र लकडाउनको अवधिलाई व्यवस्थित बनाउनको लागि सुरक्षा निकाय, समाजसेवी, सर्वदलीय समिति र अन्य सरोकारवाला पक्षहरूसँग चाहिँ हामी लगातार बैठकहरू चाहिँ बसिराखेका छौँ। निरन्तर बैठकहरू बसिराखेको परिस्थिति छ। र त्यसै गरी नगरपालिका र जुन प्रहरी प्रशासनको समन्वयमा कीर्तिपुर नगरपालिका बाहेक अरू कुनै व्यक्ति वा संस्थाले राहत वितरण गर्न चाहेमा एकद्वार प्रणाली लागू गर्नको लागि राहत वितरण गर्न खोजेको सम्बन्धित वडाबाट अनिवार्य रूपमा समन्वय गर्नुपर्ने भनेर हामीले निर्णय गरेका छौँ। यो चाहिँ हाम्रो कीर्तिपुर नगरपालिका र हाम्रो चाहिँ प्रहरी प्रशासन को चाहिँ हामी बैठक पनि संयुक्त रूपमा बैठक बसेका थियौँ र त्यसबाट चाहिँ यो वडाहरूमा राहत वितरण हुने, तर हाम्रा वडामा रहेको अहोरात्र खटिरहनु भएको छ जनप्रतिनिधि साथीहरू, उहाँहरूसँग चाहिँ समन्वय नहुने हुँदाखेरि चाहिँ अब हामीले जुन किसिमको राहत वितरण गरिरहेको छौँ वडाबाट पनि जान सक्ने र कोही व्यक्ति अथवा कोही चाहिँ नि यो यस्तो खालको विषम परिस्थितिमा सहयोग गर्ने दाताहरू हुनुहुन्छ, उहाँहरूले पनि दिँदा एकैजनालाई पुग्ने, तर जो साँच्चीकै अप्ठ्यारोमा पर्नु भएको छ उहाँसँग नपुग्ने हो कि भनेर हामीले फेरि नीति पनि नगरपालिकाको एकद्वार प्रणाली नीति भएको हुनाले यो अनिवार्य गर्ने कुरालाई चाहिँ अगाडि बढाएका छौँ। त्यसै गरी नगरपालिकाको दैनिक गतिविधिहरू जिल्ला प्रशासन कार्यालय, सङ्घीय मामिला तथा सामाजिक प्रशासन कार्यालयमा प्रतिवेदन दैनिक रूपमा पेश गर्ने काम चाहिँ हामीले गराएका छौँ। त्यसै गरी विदेशबाट फर्केका र अन्य जिल्लाबाट हाल कीर्तिपुरमा आएर बस्ने व्यक्तित्वहरूको चाहिँ ऱ्यापिड टेस्टको काम चाहिँ भइराखेको छ र हालसम्म 80 जनाको परीक्षण चाहिँ अहिलेसम्म सम्पन्न भइराखेको छ र आजै पनि हाम्रो वडा नम्बर 6 मा चाहिँ ऱ्यापिड टेस्टको काम चाहिँ भइराखेको छ। अध्यक्षज्यूले जानकारी गराउनु भए अनुसार पाण्डे छापमा चाहिँ अहिले पनि ऱ्यापिड टेस्टको काम चाहिँ भइराखेको छ। अब यो राहत वितरण पश्चात नगरपालिकाको जुन पालिकाको चाहिँ कर्मचारीहरू परिचालन गरी अनुगमनको काम चाहिँ भइरहेको छ। त्योभन्दा अगाडि चाहिँ हामीले यो गरेका थिएनौँ। राहत वितरण भइसकेपछि चाहिँ नगरपालिकाको कर्मचारीहरूलाई चाहिँ परिचालन गरेर हामीले वितरण गरेको राहतहरू साँच्चीकै चाहिँ अप्ठ्यारोमा परेको परिवार जो चाहिँ नि तुरन्त लकडाउन भएको थियो, त्यो हुँदाखेरि कतिजना आफ्नो कुनै ठाउँमा ऊ छन् भने त्यही ठाउँमा अथवा किनेर लिएर आउनु पनि समय नभएको त्यस्तो खालको परिस्थिति थियो र अप्ठ्यारोमा भएको परिवारहरूसम्म पुग्यो कि पुगेन भन्ने गरी चाहिँ हाम्रा कर्मचारी साथीहरूले अनुगमन गर्ने कामहरू चाहिँ भइरहेको छ। अब यिनै कुराहरू यहाँहरूमाझ राख्न चाहेँ। क्वारेन्टाइनको विषयमा कुरा उठाउनु भएको छ। अब क्वारेन्टाइनमा एउटा परिवार बस्नु भएको छ, त्योभन्दा चाहिँ त्यो के हो, कसरी चाहिँ अब त्यहाँ केही कुराहरू पुगेनन् भन्ने खालको छ। अब साँच्चै क्वारेन्टाइनको मापदण्ड हेरेर गर्ने हो र अहिले जुन नेपाल सरकारले बनाएको क्वारेन्टाइन अनुसार हो भने चाहिँ हामीले बनाएको क्वारेन्टाइन त्यो अनुसार चाहिँ अब व्यवस्थित छ कि छैन भन्ने कुराहरू नै छन्। त्यो हुँदाखेरि हामीले यो तनहुँमा आएर बस्नुभएको जुन एउटा परिवार छ उहाँहरूलाई व्यवस्थापन गर्ने काम मात्र हामीले गराएका हौँ। जुन यो उहाँहरूलाई चाहिँ होम क्वारेन्टाइनको लागि नै हामी चाहिँ सुरक्षित तरिकाले घरमै बस्नुहोस् भनेका थियौँ। र अब त्यति बेला के थियो भने अब यहाँहरू जानकार नै हुनुहुन्छ, एउटा पालिकाबाट अर्को पालिका, एउटा प्रदेशबाट अर्को प्रदेशसम्म पनि जानको लागि अप्ठ्यारो हुने परिस्थितिमा चाहिँ हाम्रो नगरपालिकासँग समन्वय नगरी नै उहाँ आइदिनु भयो। तर आइसकेपछि पनि हामीले त्यो वातावरणलाई पनि हामीले चाहिँ नि यो सहज ढङ्गको वातावरण सिर्जना होस् भन्नको लागि व्यवस्थापन गर्ने काम गरेका हौँ। र हामीले नगरपालिकाले गर्ने जुन किसिमको आधारभूत सपोर्टहरू गरेका, सहयोगहरू गरेका छौँ, आधारभूत कुराहरू पुरा गरेका छौँ। अब त्यो अनुसारको चाहिँ अब सबैको जीवनशैली पनि एकनासको पनि हुँदैन र कति कुराहरूमा चाहिँ अब उहाँहरू त्यो व्यवस्थापन गरेको भएको कारणले पनि उहाँहरू चाहिँ एउटा गर्भवती महिला भएको कारणले उहाँहरूले थप कुराहरू चाहिँ उहाँहरू आफैले पनि गर्नुभएको त्यो कुरा छ भने हाम्रो वडा नम्बर 10 का जनप्रतिनिधि साथीहरूले प्रत्यक्ष निगरानी राखिराख्नु भएको छ। त्यसमा प्रत्यक्ष निगरानीमा 10 नम्बर वडाको वडा अध्यक्षज्यू हुनुहुन्छ, त्यसै गरी कार्यपालिका सदस्य हाम्रो सङ्गीता उप्रेतीज्यूले त्यसमा हेरिरहनु भएको छ भने हाम्रो चिनिकाजीज्यू हुनुहुन्छ गरेर चाहिँ प्रत्यक्ष निगरानी चाहिँ हरिशरण लगायत मन्जु लगायत 10 का सम्पूर्ण जनप्रतिनिधि साथीहरूले प्रत्यक्ष निगरानी चाहिँ राखिरहनु भएको छ उहाँहरूसँग। यति कुरा यहाँहरू माझ राख्न चाहेँ। कीर्तिपुर महोत्सव गर्दाखेरि चाहिँ हामीले 1 करोडै बजेट छुट्याएको थियौँ कीर्तिपुर महोत्सवलाई। अनि सुरुमा चाहिँ हामीले जुन खाता यो आकस्मिक कोष स्थापना गर्नु पर्यो, पर्दाखेरि चाहिँ हामीले 50 लाख त्यहाँबाट राखेको थियौँ। र अब सुरुको चाहिँ अब महोत्सवको लागि पनि हामी तयारीमा गइसकेका थियौँ। त्यो हुँदा केही बैठकहरू यो त्यो गरिराख्दाखेरि हामीले लगभग अब यो सबै चाहिँ नि महोत्सवको सबै नगरिकन 10 लाख रुपियाँ चाहिँ महोत्सवकै खर्चमा राखेर 90 लाख चाहिँ नि कीर्तिपुर महोत्सवको खर्चबाट चाहिँ यो हाम्रो आपतकालीन कोषमा ल्याएका छौँ। र त्यो बाहेकको चाहिँ अर्को बजेट चाहिँ जुन किसिमको चाहिँ अब यो 60 लाख रुपियाँ चाहिँ त्यसमा राखेका छौँ। र जुन चाहिँ नि वित्तीय सहयोग गर्दाखेरि चाहिँ नि तपाईँको यो नगरपालिकाको कोषमा राख्ने र तपाईँको चाहिँ नि जिन्सी सहयोग गर्नुहुन्छ भने सम्बन्धित वडाहरूमा पनि गर्न सक्ने भन्ने कुराहरू नै छन्। त्यही आधारमा नै हामीले चाहिँ नि वडाहरूमा पनि समन्वय गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ राखेका छौँ। र अब यो सबै कुराहरू त पुग्ने भनेको त जनता समक्ष नै पुग्ने हो। र अहिलेको परिस्थिति जुन विषम परिस्थिति छ यसमा भनेको पनि अब हामीले यो सबै कहाँ पुग्ने भन्दा पनि जो अप्ठ्यारोमा पर्नु भएको छ उहाँ कहाँ पुग्ने हो, जो असहज परिस्थितिमा पर्नु भएको छ। अहिलेको परिस्थिति भनेको बाँच्नको लागि नै ठुलो कुरा छ। त्यो भएको हुनाले यो बाँच र बचाउको अभियानमा हामी छौँ।
राहत बाँड्ने जस्तो चाहिँ यो अब्जस पाउने यो अरू कुनै छैन कि बरु अरू कुनै पनि टेन्सन भन्दा पनि यो टेन्सनमा दिएन।
गाह्रो अपजस काम अरू छैन।
किनकि हामीले कीर्तिपुरमा त मैले जानी जानी अरूभन्दा कम्तीमा पनि 8-10 दिन पछाडि नै बाँडे हो एकदम। अझ मैले त चाहिँ अन्तिममा यो भक्तपुरसँग मिलेर यो चाहिँ अलि पछाडि धकेल्ने कि भनेर मैले मेयर साहबसँग कुरो पनि गरेँ, किन अरू सबैले बाँडिसकेको हामी दुईवटा बाँकी।
उम्,
अनि मैले उहाँसँग कुरा गरेँ, मेयर साहब के गरौँ, तपाईँ र म मिलेर चाहिँ अझ यसलाई चाहिँ एक हप्ता ठेल्ने कहाँ मेयर साहब भेला बेली नि हाम्रो साहब म त सँगसँगै बाँड्यो हो, किनकि बाँडेपछि 10वटा समस्या आउने कि हामी सबैलाई दिन नसक्ने।
उम्, हो हो त, जे पनि जस नपाउने।
हाम्रै इभन चाहिँ हामीले यो कमिटीहरू बनायौँ, समन्वय समितिको मान्छेहरू पनि इभन सबैलाई बाँड्ने भने बाँड्ने, नभए किन बाँड्ने भन्छ।
होइन, एउटा चाहिँ के भने।
त्यो लजिक त मिलेन नि सब। हिजो त्यो समय अभावको कारणले गर्दाखेरि म चाहिँ मेयर फोरममा जान पाइएन। अनि त्यसको निर्णय भनेर यहाँ मलाई चाहिँ मेसेज गरेर पठाएकोमा के भएको रहेछ भने अब बाहिर यहाँ जान खोज्नेहरू बाहिर चाहिँ नजानुहोस्, हामी आफै यहीँ व्यवस्थापन गर्छौँ भनेर त्यो निर्णय भने त्यो बाहिर चाहिँ नपठाउने खालको नेपाल सरकारले यो लकडाउनलाई जसरी व्याख्या गरेको छ त्यसरी नै यो मेयर फोरमले पनि अब सपोर्ट गरेको पाएको छ, त्यहीँ बस्ने भन्ने खालको त्यो छ।
जो जो जान्छ त्यहीँ बस्ने।
अब स्वाभाविक रूपमा चाहिँ मेरो आशय चाहिँ सुरुदेखि योभन्दा पहिलो मेयर फोरममा पनि मैले त्यो पठाउनु पर्छ भन्ने खालको मेरो चाहिँ राय थियो। त्यस बेला सम्भवतः त्यसमा एजेन्डाको रूपमा उठेर सबैले हाँ हाँ हो हो नै भनेको थियो। त्यो निर्णयमा लेख्यो लेखेन त्यो चाहिँ थाहा भएन। र हिजो म के कुरामा ढुक्क थिएँ भने सबै मेयर साहबहरूले त्यसलाई चाहिँ त्यो सरकारलाई अनुरोध गर्ने भन्ने खालको त्यो होला भनेको होइन। पछि बेलुकीतिर यो मेसेज आउँदाखेरि त म चाहिँ तिन छक्कामा परेँ, त्यस्तो अवस्था रहेको छ होइन। तर मेरो विचारले हेर्ने हो भने अलिकति त्यहाँ चाहिँ कस्तो खालको शङ्का देखाइयो भने अब यहाँबाट जानेहरू त जालान्, यहाँबाट जाने भइसकेपछि उताबाट पनि त यहाँ आउँछ, दोहोरो हुने भयो। भनेपछि यहाँको जानेहरू सुरक्षित छन् हामीलाई थाहा छ, तर आउनेहरू चाहिँ कतिको सुरक्षित होला त्यो रिस्क हामीले लिने कि नलिने? अब अझै पनि हाम्रो चाहिँ अब बीसौँ लाख मान्छेहरू त गल्फ कन्ट्रीमै छन्, क्वारेन्टाइनमा बसिरहेको होला अथवा केही केही काम गरिरहेको होला। अब झन् यो लम्बिएर उनीहरू यता आउने हो भने यहाँको हालत के होला,
झन् के होला?
अथवा मलेसियाको मान्छेहरू यहाँ फर्किने होला होइन? त्यस्तो भएपछि यो उनीहरू आयो सिधै कृषिमा गयो, आफ्नो ठाउँ गयो भने त्यो एक खालले म्यानेजमेन्ट होला होइन? त्यो एकदम यो यसको चाहिँ हामीलाई यसो हेर्दाखेरि हाम्रो सबै बाहिर गयो भने सजिलो होला भन्ने खालको हाम्रो त्यो छ। तर मलाई के लाग्छ भने यो हाम्रो नाकाहरूलाई अलिक टाइट गर्ने, तर यहाँ चाहिँ अहिलेसम्म पनि यहाँ अलिक सेफ नै छौँ भन्ने हामीलाई लाग्छ है। र यहाँ चाहिँ अलि खुकुलो पार्दै जाने बिस्तारै, जस्तो नेपाल सरकारले अहिले 55वटा प्रोजेक्टलाई चाहिँ ओपन गरिदिएको छ, त्यहाँ चाहिँ काम अहिले सुरु हुन्छ, सुरु भइसकेको छ।
सुरु हुन्छ।
त्यसै गरी हाम्रो कीर्तिपुरमा पनि हामीले दुई चारवटा यो कामहरू अहिले सुरु गर्नु, तर त्यसको लागि डिस्टेन्स चाहिँ मेन्टेन गर्नु, त्यसरी कुनै कुनै पनि ठाउँमा 10-12 भन्दा बेसी कामदारहरू चाहिँ एकै ठाउँमा राखेर त्यसो कामहरू चाहिँ नगर्नु, छुट्टा छुट्टै किसिमको हो भने वाल लाउने के के छ मेटेरियल्सहरू, त्यसको लागि हामीले व्यवस्थापन गरेका छौँ।
मान्छे नगर्नु।
हिजो मात्रै पनि यो 8-10वटा त्रिपरहरूलाई हामीले चलाउनुको लागि अनुमति दिइसकेका छौँ। ल, त्यस्तो भयो भने अलिकति हामी सुरक्षितै हुन्छौँ। मलाई लाग्छ यहाँकोहरूलाई अब विद्यार्थीहरूको हकमा अलिकति समस्या हुन्छ, तर लेबरहरू त आफ्नो काममा चाहिँ लागिहाल्छ, उनीहरूलाई खुवाउनु परेन होइन। र मलाई लाग्छ यो अरू अरू यो प्राइभेट निजी व्यवसायहरू होइन, त्यो व्यापारिक प्रतिष्ठानहरू पनि अलिअलि चलेपछि यहाँका विद्यार्थीहरू पनि धेरै जसो चाहिँ कामकाजमै छन् होइन, कोही चाहिँ पार्ट टाइममा छन्, त्यसरी पनि म्यानेजमेन्ट चाहिँ होला जस्तो लाग्छ।
तपाईले हेर्नुभयो कीर्तिपुर नगरपालिकाले अब दोस्रो चरणको राहत कसरी दिँदैछ भन्ने कुरा पत्रकार सम्मेलन मार्फत दिएको जानकारी। अवश्य पनि अब दोस्रो चरणको राहत कसरी दिँदैछ र त्यो राहतले क कसलाई चाहिँ समस्या समाधान गर्नेछन्, खान पाउनेछन् र यस्ता राहत कार्यक्रमहरू कसरी अगाडि बढाउँदैछन् नगरपालिकाले, भोलिका दिनमा अझै स्पष्ट हुँदै जानेछन्। यो विषयमा सम्पूर्ण नगरवासीले निरन्तर रूपमा चासो लिइराख्नु जरुरी छ। आजको यो विशेष कार्यक्रमको तर्फबाट तपाईलाई धन्यवाद। नमस्कार।